ज्योति लामा ज्यू समिति मेम्बर हुनुहुन्छ उहाँ सिङतामबाट, उहाँलाई पनि हामी आयोजक समिति माल्यार्पण गरी न्यानो स्वागत जनाउँदछौँ। र यदि कसैको नाम छुट्नु गएको छ भने उहाँले सभाध्यक्ष महोदय, साथै केन्द्रीय समितिबाट आउनुभएका जति पनि सदस्यवर्गहरू हुनुहुन्छ अनि आदरणीय दाजु आशा गुरुङज्यूलाई अगाडि आई दीप प्रज्वलन गरिदिने हामी आयोजक समिति सविनय निवेदन गर्दछौँ। चाहन्छु र कार्यक्रमको हामी धेरै अन्तमा आइसकेको छौँ। यहाँहरूलाई यथोचित स्थानमा बसिदिने हामी आयोजक समिति निवेदन गर्दै विशेष
पञ्चायत समिति सदस्य, मेम्बर, प्रधान र हालैमा केन्द्रीय समिति चारैवटा दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकलाई सङ्गठन विस्तारको निम्ति सङ्गठनको ढाँचालाई फेरि पनि र गति दिनको निम्ति यस दार्जिलिङ क्षेत्रमा हालैमा मनोनित भएका हाम्रो अञ्जली राईज्यू र सम्पूर्ण युवा मोर्चाको यो शुभ अवसरमा धेरै लामो कुरा भन्नु छैन, तर यसै प्रकारको कर्मी सभाहरू प्रत्येक समष्टिमा भयो भने युवा मोर्चाले दुई चार कुरा नराखी मिल्दैन र समस्त तकभर समष्टिलाई आज यो भाषामा भन्न चाहन्छु।
आफ्नो सङ्गठनको विषय प्रस्तुत गरिदिने निम्ति यस डाइसमा आमन्त्रित गर्दछु।
गोर्खा जनमुक्ति मोर्चा 2007मा सुपर मार्केट प्रोग्रामबाट 2007मा छुट्टै राज्य गोर्खाल्यान्डको माग विषय लिएर गठन भएको पार्टी आजको दिन पनि यो क्षेत्र पहाड तराई डुवर्समा छुट्टै राज्य हाम्रो हुनुपर्छ भनेर लागि परेर सरकारको माझमा आफ्नो कुरोहरू राखिरहेको र कतै पनि छुट्टै राज्यको मागदेखिको एक इन्च पनि हामी पछि सरेको छैनौँ, त्यति आश्वासन, त्यति विश्वास तपाईँलाई दिन चाहन्छौँ। तथापि विगतको कुरोहरू सबैलाई सर्वविदित भएको कुरो हो। अहिले सोसियल मिडियाहरू, अहिले हात हातमा फोन भएकोले गर्दा घरैमा बसेर आफ्नो पहाड तराई डुवर्समा कस्तो प्रकारको राजनीति भइरहेको र 70को बादको यो कालो बादल छाएको यो पहाड तराई डुवर्सलाई कस्तो प्रकारले सघाउने भनेर धेरै राजनीतिक दलहरू लागि परेका छन् केन्द्र सरकारसँग। तथापि 2070को बादमा वर्तमान भएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा सत्तामा आज हामीले पार्टीबाट टुक्रिएर गएर 2070 सालमा यही अनुहारहरूलाई प्रशासनको आडमा जोर जबरजस्ती गरेर जसो तसो पनि आज जिटिएमा सत्तामा आज भारतीय गोर्खा प्रजातन्त्री मोर्चा यो सत्तामा बसेर आज जिटिए सञ्चालन गरिरहेको सबैलाई सर्वविदित भएको कुरो हो। यो कुरोलाई हामीले आज अपोज गर्नुपर्छ, विरोध गर्नुपर्छ र विरोध गरेर नै गोर्खा जनमुक्ति मोर्चाले आफ्नो वर्चस्व बचाउने कुरा कुनै दिन गरेको छैनौँ। तर गोर्खा जनमुक्ति मोर्चाको स्पष्ट अडान हो, 2011मा, 2007मा जब पार्टी विस्तार गरेपछि 2012मा गएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन यही गोर्खा जनमुक्ति मोर्चाको पहलमा एउटा अर्डिनेन्स साइन भएको हो। र लगभग 4-4.5 सालमा यो पहाड तराईलाई यो जिटिएले आफ्नो महत्वाकांक्षाहरू, इच्छाहरू धेरै हाम्रो गोर्खाको एसपिरेसन पुरा भएन भनेर यही गोर्खा जनमुक्ति मोर्चाले जिटिएको माथिल्लो तहमा एउटा काम गर्नुपर्छ भन्ने विषय लिएर, त्यसलाई भाषा विषय लिएर तीव्र गतिमा आन्दोलन भएको सम्पूर्णलाई याद भएको कुरो हो। तथापि सरकारको सन्देहमा जे जसो भए तापनि धेरै लामो भारतीय जनता पार्टीले आफ्नो चुनावी म्यानिफेस्टोमा 11 वटा जनजाति विषयलाई मान्यता दिने र पर्मानेन्ट पोलिटिकल सल्युसनले यो पहाड तराई डुवर्सलाई समाधान गर्ने भनेर बारम्बार उहाँहरूको चुनावी म्यानिफेस्टोमा गरे तापनि विगतको साल 12 सेप्टेम्बर 2024 दिन यही पार्टीको अध्यक्ष र महासचिव हाम्रो पहाडको दार्जिलिङ कन्स्टिट्युएन्सीको मेम्बर अफ पार्लियामेन्ट राजु विष्टज्यूको उपस्थितिमा गृहमन्त्रीको वासस्थानमा उहाँलाई यो हाम्रो दुईटा माग 11 जनजाति र यो पर्मानेन्ट पोलिटिकल सल्युसनको समाधान कहिले हुन्छ भनेर गृहमन्त्रीलाई उहाँकै भाषामा यो कुरा राखे पश्चात गृहमन्त्रीले सोझै पार्टीका अध्यक्ष, सचिव र मेम्बर अफ पार्लियामेन्ट हाम्रो राजु विष्टज्यूको उपस्थितिमा वर्तमान भारतीय जनता पार्टीले बङ्गालको यो डल्लै सिनारीहरूलाई हेरेर, यो चारटै सिमानामा परेको इन्टरनेसनल बोर्डर इस्युहरू हेरेर र वर्तमान हामीले गोर्खाहरूको यो लामो माग तपाईँको गोर्खाल्यान्ड भए तापनि वर्तमान देश काल परिस्थितिलाई हेरेर हामीले गोर्खाहरूको लागि छुट्टै एउटा व्यवस्था हामीले सोचेका छौँ। र त्यो व्यवस्था कस्तो हो भने 2003 सालमा बोडोहरूलाई जसरी बोडोल्यान्ड टेरिटोरियल काउन्सिलमा हामीले अन्तर्भुक्त गरेको थियौँ, तर हाम्रो सरकार आएपछि, भारतीय जनता पार्टी आएपछि गृहमन्त्रीको निर्देशमा उहाँको निगरानीमा त्यो बिटिसी बोडोल्यान्ड टेरिटोरियल काउन्सिललाई अपग्रेड गरेर बोडोल्यान्ड टेरिटोरियल रिजन बनाएको थियौँ। र त्यस्तै प्रकारको एउटा मोडलमा हामीले यो जिटिएको जुन कानुन छ, यो एक्ट छ, यो एक्टलाई रिपिल गरेर हामी एउटा नयाँ व्यवस्था बनाउने हामीले योजनाहरू सोचेको छौँ भनेर गृहमन्त्रीको मुखारविन्दबाट यो कुराहरू सुने पश्चात गृहमन्त्रीले पार्टीको अध्यक्ष सचिवलाई तपाईँको यो लामो सङ्घर्ष गोर्खाल्यान्डको यो विषयमा सहानुभूति छ, तपाईँहरू फर्केर गएर आफ्नो पाहाडमा आफ्नो क्षेत्रमा गएर वर्तमान भारतीय जनता पार्टीलाई 2009 सालमा हामीले प्रथमचोटि जसवन्त सिंहलाई जिताए पश्चात यत्रो लामो सङ्घर्ष गरे पश्चात छुट्टै राज्य भने सम्भव छैन भन्नु तपाईँको मुखले तपाईँको मुखारविन्दलाई तपाईँको जनतालाई भन्नु गाह्रो कुरो हो। तर वर्तमान हामीले सरकारमा बसेर हेर्दाखेरि आज हायेस्ट नम्बर अफ अटोनोमी जसरी हामीले बोडोहरूलाई समावेश गरेको थियौँ 2030 सालमा, त्यस्तै प्रकारको मोडलमा त हामीले दार्जिलिङ पहाड तराई डुवर्सलाई लिएर एउटा योजना बनाएको छौँ। र गएर तपाईँले भारतीय जनता पार्टीको एमपी त हामीसँगै नै छ, तर भारतीय जनता पार्टीसँग भएका अलायन्स पार्टीहरूलाई उनीहरू सम्झाइदिने, बुझाउने, बुझाएको बादमा एउटा समिति बनेपछि हामी एउटा वार्ता राखेर यो विषयहरूमा छलफल गर्ने भन्ने विषयहरू थियो। र विगत दोस्रो चरणको वार्ता पनि गृहमन्त्रीले डाके पश्चात एउटा स्टेट होम अफेयर्सको अध्यक्षतामा भएको वार्ताहरू भए। त्यो वार्तामा यस्तै प्रकारको बोडोलाई जसरी समावेश गर्थ्यो त्यस्तै प्रकारको अब गोर्खाहरूको समाधान हुनुपर्छ र गर्छौँ हामी भन्ने इनिसिएट गर्ने कुराहरू सरकारको तर्फबाट आए। आएको बादमा यो कुरोलाई अझै पनि हामीले विस्तार रूपमा हाम्रो जनताहरूको समक्ष यहाँ भएको अन्य स्टेक होल्डर्स भन्नाले अन्य राजनीतिक दलले धेरै यहाँनिर अफवाहहरू, रुमरहरू फैलाउने चेष्टाहरू भए, तर हामीले त्यो कतै पनि त्यो कुराहरूलाई हामीले अनदेखा गरेका छैनौँ। गोर्खा जनमुक्ति मोर्चा, बीजेपी र बीजेपीसँग भएका घटकदलका साथीहरू जस्तै जीएनएलएफ भयो, रामापा भयो, गोरानो आज दावा पार्टीको आज विकास राईको सुमेती मोर्चासँग सबैसँग सम्पर्क गरेपछि एउटा म्युचुअल कन्सेन्ट बनेपछि हामी सरकारसँग यो कुरा राखेका छौँ। र यो सबै एउटा म्युचुअल कन्सेन्टमा आए पश्चात हामी अवश्य यहाँ भएको अन्य स्टेक होल्डर्सहरू जसरी 11 जात गोष्ठीका माननीय अध्यक्षहरू, यहाँका समाजहरू, यहाँका राजनीतिक दल, विभिन्न राजनीतिक दलहरू, अहिले भर्खरै जन्मिएको नयाँ आइजिजेएम नयाँ पार्टी उब्जिएको छ, त्यो पार्टीको अध्यक्ष अजय एमनज्यू, वर्तमान जिटिएमा मान्छेले चाहेर होस् नचाहेर होस्, हामीले यो कुरा एक्सेप्ट गर्नुपर्छ। वर्तमान सत्तामा भएका आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज अध्यक्ष अमित थापाज्यू, हामी समग्रमा आज यो कुरो हामी राखेर जुन प्रस्ताव आज केन्द्र सरकारबाट आएको छ, त्यो प्रस्तावलाई सबैको समक्ष राखेर यदि सबैको सहमति बन्यो भने गोर्खा जनमुक्ति मोर्चाको यो समितिमा एउटा भागीदारी भएर यो चिजलाई हामीले पहाड तराई अनि डुवर्सलाई पनि गाभेर आफ्नो क्षेत्रफललाई बढाएर एउटा नयाँ एडमिनिस्ट्रेसनमा जानुपर्छ भनेर हामीले यो चिजको सुरुवात गरेका हौँ। र अवश्य भारतीय जनता पार्टीले आउने वार्तामा स्पष्ट रूपमा उहाँले सोचेको जुन गोर्खाको विषयवस्तु लिएर स्पेसिफिक एउटा वार्ता अवश्य काट्नुहुन्छ र होम अफिसले चूडान्त यो कुरोको निर्णय लिनुहुन्छ भन्ने हामीले आशा साटेका छौँ। तर गोर्खाहरू यो क्षेत्रमा पहाड तराई डुवर्सले जहिले पनि यो सरकारहरूले हेपाइमा बस्नुपर्ने, आज बङ्गाल सरकारको हेपाइमा यत्रो लामो सालसम्म सङ्घर्ष गरेको यो गोर्खा जातिहरू चाहे त्यो विभिन्न पार्टीमा किन नहोस्, त्यस्तै प्रकारको आज केन्द्र सरकारले योजना बनाए तापनि यो गोर्खाहरूको लागि आज समय लागेकोले गर्दाखेरि यहाँ धेरै आज जनतामा मानिसहरूमा अन्यलता छाएको हामीले बुझ्छौँ। र हाम्रो माग गोर्खा जनमुक्तिको अन्तिमसम्म पनि गोर्खाहरूको निम्ति एउटा बेग्लै एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने भए तापनि आज केन्द्र सरकारको हातमा उहाँको झोलीमा छुट्टै राज्यको व्यवस्था नभएकोले यो एउटा जुन व्यवस्था उहाँले सोचेको छ त्यो व्यवस्थामाथि चर्चा गरौँ भनेर हामी चर्चा गरिरहेका छौँ। र अवश्य धेरै अघि नै तेस्रो चरणको वार्ता हुनुपर्ने हो, तर सरकारमा आज देशलाई कश्मीरको पहलगाममा एउटा आतङ्कवादीले हमला गरे पश्चात सम्पूर्ण देशको विभिन्न राजनीति, चाहे त्यो सत्तामा होस् चाहे त्यो अपोजिसनमा होस्, सबैजनाले देशको निम्ति, देशको एकताको निम्ति सबैजना आफ्नो छिमेकी देश पाकिस्तानसँग उल्झे। र त्यस्तो समयमा हामीलाई लागेको थियो कि मे जुनको समयमा एउटा वार्ता काटेर यो चिजको छुनापिना हुन्छ भन्ने हामी लागेको थियौँ। तर देशलाई परेको स्थितिमा हामी कुनै पनि राजनीतिक दल होस्, चाहे भारतीय जनता पार्टी होस् या कुनै अन्य अलायन्स पार्टीले गएर गृहमन्त्री र प्रधानमन्त्रीलाई हाम्रो गोर्खाहरूको समस्याको समाधानको यो वार्ता गरिदिनुहोस् भनेर हामीले त्यो माहौल ठुलो बन्नेकोले गर्दाखेरि भर्खरै मात्र यो सरकारको जुन हाम्रो छिमेकी देशले गरेको एउटा आतङ्कवादी हमला विषय लिएर फेरि पनि अब सरकारमा केन्द्रमा भएका सरकार भारतीय जनता पार्टीले धेरै अन्य राज्यमा आज चुनाव हुन गइरहेछ।
समयको कमीले गर्दा दुई पाला छुट्टिँदैछ र समिति परिचय दिनुपर्ने।
र यो माहौलमा हामी बारम्बार आज मुन सचिवको आज टेलिफोनिक वार्ता र कसरी हुन्छ यो वार्तालाई अन्य राजनीतिक दलले पनि चाँडै होस्, यो चाँडै यो वार्तामा जसरी उहाँको त्यो प्रस्ताव छ त्यो प्रस्ताव विषय लिएर स्पेसिफिक एउटा कुरा होस् भन्ने हाम्रो युवा मोर्चाको चाहनाहरू इच्छाहरू छ। र पार्टीमा धेरै कुरोहरू चलिरहेछ र अवश्य सबैलाई थाहा भएको कुरो हो, 2026मा फेरि पनि बङ्गालको एसेम्ब्ली चुनाव हुन गइरहेछ र यो चुनाव भारतमा कहिले न कहिले भइबस्छ र यो चुनावी मुद्दाको निम्ति, यो चुनावको प्रचारको निम्ति गोर्खा जनमुक्ति मोर्चाले गरेको यो खरसाङ खरसाङमा आएर प्रतिनिधि सभा गरेको होइनौँ। सम्पूर्ण जनतालाई याद भएको कुरो हो, 2026मा यदि बङ्गालको एसेम्ब्ली चुनाव छ भने त्यस्तै प्रकारले पहाडमा कालिम्पोङ खरसाङ र मिरिकको नगरपालिकाको चुनाव त्यति नै थाँतीमा छ। त्यो चुनावको बादमा 2027मा फेरि पनि जिटिए इलेक्सनको मियाद सकेको हुन्छ र गोर्खा जनमुक्ति युवा मोर्चाको स्पष्ट अडान हो, जुन प्रस्ताव आज केन्द्र सरकारबाट आएको छ त्यो प्रस्तावलाई चाँडोभन्दा चाँडो यो पहाड तराई डुवर्सको निम्ति दिया जाओस् भन्ने, इम्प्लिमेन्ट भए जाओस् भन्ने यो विषयमा चर्चा होस्। यो कस्तो प्रकारको ढाँचा हुन्छ, कुन कुन क्षेत्रहरू हामीमा घालिन्छ भन्ने विषयहरू लिएर सबै स्टेक होल्डर्स पार्टीसँग चाँडै समाधान भइदिया जाओस् भन्ने युवा मोर्चाको माग हो। किन बारम्बार भारतीय जनता पार्टीले 2009 देखिको लिएर आज 2025 सम्म पनि जे मागहरू पुरा गर्छु भनेको छ, त्यो मागहरूलाई कहीँ न कहीँ युवा मोर्चालाई चुनावको बेलामा एउटा चुनावी मुद्दा बनाएको जस्तो लागेकोले गर्दाखेरि यो जुन प्रस्ताव आज गृहमन्त्रीले स्वयं आफ्नो मुखारविन्दबाट गरेको हुनाले यो चिजको आज चाँडै समाधान होस् भन्ने हामी चाहन्छौँ र यसमा हामी लागिपरेका छौँ। र अन्य राजनीतिक दलका साथीहरूलाई समस्तलाई हामी अँगालेर नै, किनभने यो प्रस्ताव सरकारबाट आएको हो, यो लिनु नलिनु यो विचार गर्नुपर्ने तपाईँ र हाम्रो दायित्व हुन्छ। यसलाई विरोध गर्नुको निम्ति मात्रै विरोध नगरेर यो चिजलाई लिएको बादमा हाम्रो जनमानसलाई कस्तो प्रकारले सेवा गर्न सक्छौँ भन्ने यो विषयवस्तुलाई लिएर अगाडिको दिनमा सम्पूर्ण पहाड तराई डुवर्सको प्रतिनिधिहरू यो विषयमा चर्चा होस् भन्ने हामी चाहन्छौँ। र यस्तै प्रकारको चर्चाहरू छ। तर यहाँ पहाडमा गोर्खा जनमुक्ति मोर्चाले केही थोक गर्नु अघि यहाँनिर धेरै राजनीतिक दलहरू सानो सानो झुम्कामा रहेका साथीभाइहरू जहिले पनि गोर्खा जनमुक्ति मोर्चालाई नै औँल्याउने त्यो एउटा रोग लागेको छ। त्यो रोग लागेको साथीलाई म स्पष्ट आह्वान गर्न चाहन्छु, 10वटा पार्टी छाडेर 10वटा संस्थामा गएर जग्गामा बाह्रमा आएर फेरि पनि गोर्खाल्यान्डको आवाजलाई बुलन्द गरेर आफ्नो वर्चस्व बनाउँछु भन्ने ती साथीहरूलाई आज एकपल्ट यो केन्द्र सरकारले दिएको प्रस्तावलाई एकपल्ट विचार विमर्श गरौँ भन्ने युवा मोर्चाको आह्वान हो। यो चिजलाई लिनु नलिनु बारम्बार हामी भन्दैछौँ, यो गोर्खा जनमुक्ति मोर्चाले लिएर मात्र लागु हुन्छ भन्ने कुरा होइन। यसमा समस्त पार्टीहरू लागेर यो चिजमा विचार गरेर यो चिजको गम्भीर मुद्दाहरू यो विषयहरूलाई लिएर चर्चा गरौँ भन्ने आज उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। र यो अवश्य केन्द्र सरकारले जे पनि योजना बनाएको छ, हाम्रो माग छुट्टै राज्य गोर्खाल्यान्ड भए तापनि हाम्रो माग तपाईँले पुरा गर्न सक्नु भएन भने तपाईँले दिएको प्रस्तावलाई चाहिँ चाँडै यो पहाड तराई डुवर्सलाई लागू गरिदिया जाओस्। कारण विगतको दिनमा यो पहाडले देखेकै हो, जसरी 2005मा विगतका जेएनएलएफ पार्टीका अध्यक्ष सुभाष घिसिङज्यूले छठौँ अनुसूचीको मेमोरेन्डममा 2005मा साइन भएर त्यति नै ढिलाइपन गरेकोले गर्दाखेरि विगतमा धेरै यहाँको विश्लेषकहरू, बाह्रबाठेहरू, जान्ने एजुकेसनिस्टहरूले यस्तै प्रकारको बाधा अडचनहरू फेरि पनि लगाउन सक्छ भन्ने सङ्केतहरू, त्यो दिशाहरू, त्यो कुराहरू सुनिएको हामीले देख्न पाउँछौँ। हामी ती समस्त जति पनि लिटरेट एउटा जुन क्लासकाहरू आज पहाडमा, आज हाम्रो नेपालीमा, आज समाजमा भएका यस पोलिटिक्समा रुचि राख्ने ती व्यक्तिहरूलाई भन्न चाहन्छौँ, एकपल्ट केन्द्र सरकारले दिएको यो प्रस्तावमा सबैले विचार विमर्श गरिदिने। गरेको बादमा यदि वर्तमान भएको सरकारमा छुट्टै राज्यको प्रावधान छैन भने यो आज हामीलाई दिएको प्रस्तावमा हामीले सबैले सर्वसम्मति बनाएर कस्तो प्रकारको हामीले चर्चाहरू गर्नुपर्ने भन्ने विषय समस्त पार्टीहरूलाई आज आग्रह गर्न चाहन्छु। र यसै प्रकारको अझै पनि हामी यो बोडोहरू विषय लिएर आसामको भ्रमणमा गयौँ, धेरै कुराहरू हामीले बुझ्न पायौँ, जान्न पायौँ। त्यो विषयहरू हामीले केन्द्रीय समिति र अध्यक्ष महासचिवहरूसँग हामी कुराकानी रहेका छौँ। र अवश्य आउने दिनमा युवा मोर्चाको स्पष्ट माग हो, यदि केन्द्र सरकारले कुनै पनि आज गोर्खाहरूलाई बोडोहरू जस्तो समावेश गर्ने योजना बनाएको छ भने चाँडै यसलाई चुनावी मुद्दा होइन, तर चाँडै पहाड तराई डुवर्सलाई एक मुष्टमा समाधान गरिदियोस् भारतीय जनता पार्टीको सरकारले भन्ने विषयवस्तु राख्दै यो गतिलाई युवा मोर्चालाई म आज तकभर आह्वान गर्न चाहन्छु। हाम्रो केन्द्रीय समिति भए तापनि, नारी मोर्चाको समूह भए तापनि, हाम्रो विद्यार्थी मोर्चा भए तापनि, समस्त युवा मोर्चालाई पहाड तराई डुवर्सको युवाहरूलाई एकपल्ट फेरि पनि बौरी उठेर यो क्षेत्रको निम्ति जुन हिसाबको धनीपनी भइरहेको छ, यो धनीपनीदेखिको लिएर र यो तल्लो स्तरीय राजनीतिको उठेर समग्रमा एक भएर हामीले यो पार्टी, यो जाति, यो ठाउँको लागि एक मुष्टमा हामीले काम गरौँ भन्ने सल्लाह र यो सल्लाह विषय लिएर आज तपाईँलाई अनुरोध गर्दै आउने दिनमा तपाईँहरूसँग अवश्य जसो जसो सरकारको चलखेल, जसो जसो पहाडमा आज पार्टीहरूको चलखेलहरू हुन्छ, त्यस्तै त्यस्तै प्रकारको रणनीतिहरू, योजनाहरू हामी भन्न चाहन्छौँ। अन्तमा युवा मोर्चाले अन्तिम क्षणसम्म गोर्खाल्यान्डको मुद्दालाई हामीले बिर्सेका छैनौँ र ती तमाम छुट्टै राज्य माग्ने साथीहरूलाई पनि एकैपल्ट चाहिँ यो जुन प्रस्ताव आएको छ यो सरकारको, यो सरकारको प्रस्ताव लिएर विश्लेषण गर्ने साथीहरूलाई आएर यो चिजमा राम्रोसँगले अध्ययन गरेर अघि जाउँ भन्ने हामी निवेदन गर्दै, आउने दिनमा अवश्यै तकभर समष्टि मात्र होइन, हाम्रो सम्पूर्ण 45वटा समष्टि र तराई डुवर्सलाई जसरी हामी डुवर्सलाई विगतमा हाम्रो जिटिएमा हामीले गाड्न सकेका थिएनौँ र यस्तो प्रकारले आउने कुनै व्यवस्था छ भने डुवर्सको क्षेत्रमा हामीले गाडेर आफ्नो क्षेत्रफललाई बढाएर यो व्यवस्था पनि लागू हुने युवा मोर्चाको।